हामीले के को लागि राजनीति गरे भन्दा हामीले राजनीति गरेको गरिबको लागि, गाउँको लागि, गरिब र गाउँलेहरूलाई के गर्न पर्यो भन्दा आम्दानीको लागि।
प्रदेशवासीको लागि यो चाहिँ उत्कृष्ट काम हो जुन चाहिँ मेरो कार्यकालमा भयो भन्ने केही उपलब्धिमूलक कामहरू छन्?
एक नम्बर कुरा हामी सरकारमा गएपछि निर्णय गरेको भनेको गरिबको छोराछोरीलाई चाहिँ के छ भने गरिबको छोराछोरीले डाक्टर पढ्न, इन्जिनियर पढ्न, प्राविधिक चाहिँ भनौँ न डाक्टर, इन्जिनियर, नर्स यस्तो कुरा पढ्नलाई चाहिँ के छ भने आफ्नो आर्थिक अवस्थाले नभ्याउने भयो। त्यो नभ्याउने गरिबका छोराछोरीलाई के गर्न खोज्यौँ भने हामीले त्यो गरिबको छोराछोरीलाई चाहिँ प्रदेश सरकार अभिभावक बनेर हामी चाहिँ ती गरिबको छोराछोरीलाई पढाउने, 3 जनाको त घर बनाएँ, तर 1000को बनाउने मेरो सङ्कल्प थियो। त्यो सङ्कल्प अनुसार यही आर्थिक वर्षको चाहिँ बजेटमा त्यसको व्यवस्था गरेर अगाडि बढ्नलाई हिजो पहिले बजेट विनियोजन गरेको, अब 1000को घर बनाउन लगभग 40-50 करोड छुट्याउनु पर्यो। यो खर्च कटौतीको कुराले मन्त्रालय नै घटाउँदै, मन्त्री पनि घटाउँदै, अब सभामुख र उपसभामुखमा चाहिँ विशेष अब यो संविधानले केही कुराहरू चाहिँ सभामुख चाहिने भएको मात्रै अवस्थामा चाहिँ सभामुखको महत्त्व देखिँदो रहेछ।
दर्शकवृन्द नमस्कार। न्युज 24 टेलिभिजन बागमती प्रदेश हेटौँडाले तयार गरेको कार्यक्रम प्रदेश संवादमा यहाँहरूलाई स्वागत छ। म सुनिता। देशमा संघीयता कार्यान्वयन भएपछि बनेको तीन तहको सरकारमध्ये संघीयता कार्यान्वयनको महत्त्वपूर्ण आधार स्तम्भ हो प्रदेश सरकार। यसै सन्दर्भमा हामीले प्रदेश सरकारका विभिन्न गतिविधि समेटेर कार्यक्रम प्रदेश संवाद तयार गरिरहेका छौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया। मुख्यमन्त्रीज्यू नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम प्रदेश संवादमा।
नमस्कार, धन्यवाद।
बागमती प्रदेशको नेतृत्व सम्हाल्नु भएको 10 महिना पुरा हुनै लाग्यो, कस्तो हुँदैछ कार्यकाल, अनुभव सुनौ।
अब 10 महिनाको हाराहारीमा, किनभने अब साउनको 20 गते शपथ खाएको हो। अब अहिले यो चाहिँ जेठ, आज चाहिँ कति गते भने आज 10 गते भयो होइन, 10 दिन बाँकी छ, लगभग 10 महिना भयो, ठिक हो। अब अहिले यो 10 महिनाको बिचमा धेरै चाहिँ उतार चढावहरू यो चाहिँ देशमा प्रदेशमा आयो। किनभने मैले साउनमा शपथ खाएँ, त्यसपछि तत्कालै भदौको 23 गते जेनजीको आन्दोलन माग प्रदर्शन चल्यो। त्यसले एउटा मुलुकमा अकल्पनीय एउटा चाहिँ ठुलो एउटा चाहिँ जनधनको र राष्ट्रको, व्यक्तिको अनि विभिन्न प्रतिष्ठानको होइन सबैको एउटा ठुलो क्षति पनि भयो, अकल्पनीय एउटा चाहिँ नसोचेको घटना घट्यो।
क्षति बिहोर्नु पर्यो।
त्यसले मुलुकको सरकार परिवर्तन भयो होइन, अन्तरिम सरकार बन्यो। त्यो सरकारपछि चाहिँ मुलुकमा निर्वाचनको अवस्था चाहिँ आवधिक निर्वाचन 84मा हुने निर्वाचन 82मा हुन पुग्यो होइन। यी सबै यावत घटना चाहिँ यो अहिले मेरो कार्यकाल सुरु हुँदा हुँदै चाहिँ जनताको पक्षमा, गरिबको पक्षमा, निमुखाको पक्षमा, सर्वसाधारणको पक्षमा काम गर्ने सङ्कल्प सहित निर्णय गर्दै अगाडि बढ्न खोज्दै थिएँ। खोज्दा खोज्दै यी यावत समस्याले गर्दाखेरि धेरै कुराहरू निर्णय गरेको कुराहरू कति कार्यान्वयन गर्ने पाटोमा जान सकेका छैनन्, केही कुराहरू कार्यान्वयन गर्ने पाटोमा चाहिँ यस्तै यस्तै 10 महिना चल्दै गएको छ।
मुख्यमन्त्री बन्नको लागि नै एउटा चुनौतीपूर्ण यात्रा पार गरेर मुख्यमन्त्री बन्नु भएको यहाँ। अब यो 10 महिनाको अवधिमा एकदमै सम्झन लायक मैले चाहिँ यो गरेँ भनेर अस्ति भर्खरै मन्त्री परिषदबाट निर्णय पनि भएको छ, प्रदेशको 14वटा मन्त्रालयबाट 6वटा मन्त्रालय कटौती गर्ने, यो कार्यान्वयनमा कहिलेबाट आउँछ? यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ कतिको चुनौतीपूर्ण देख्नु भएको छ?
अब यस्तो हरेक कुराको चाहिँ अब चाहिँ त्यसलाई कार्यान्वयन गर्नको लागि कुनै पनि एउटा चाहिँ के छ भने सुधारको काम गर्दाखेरि र एउटा सुधार गरेर साङ्गठनिक संरचनालाई चुस्त दुरुस्त गरेर साधारण खर्चलाई घटाएर अब त्यसपछि विकास खर्च जनतालाई गर्नुपर्ने चाहिँ एउटा चाहिँ जनताको आय आर्जन बढाउने कुरालाई गर्नको लागि एउटा ठुलै चुनौती नै हुँदो रहेछ। किनभने मान्छेले एउटा चाहिँ आफूले पाउँदै आएको पद प्रतिष्ठा अनि आफ्नो कार्यालय होइन, अनि त्यसपछि आफूले पाएको जिम्मेवारी, अब भोलि कसैको चाहिँ सहायक भएर बस्नुपर्ने, अनि हिजोको चाहिँ के छ भने अब एउटा संरचनागतमा हिजो चाहिँ के छ भने 13वटा मन्त्रालय भइरहेको 7वटामा घट्दाखेरि धेरैले फेरि मन्त्री यसो राजनीतिक सहमतिमा अब पुनर् चाहिँ के छ भने गठन हुँदाखेरि होइन, त्यसमा चाहिँ आफू पनि जान पाइन्छ भन्दाखेरि अहिले प्रतिस्पर्धा एकदम कडा भयो, थोरै हुने हुँदाखेरि अब म हुन्न कि भन्ने यी सबै कुरा त्यस कारणले सकस यो सकस समस्या होइन, सकस र समस्यासँग सङ्घर्ष, यी सबै राजनीतिमा आइरहने कुरा, मान्छेको जीवनमा आइरहने कुरा।
भागबन्डा मिलाउन पनि सकस देखिने भयो।
त्यस कारणले म अहिले कठोर भएर, निर्दयी नभइकन कठोर भएर जनताको पक्षमा काम गर्न, गरिबको पक्षमा काम गर्न, प्रदेशवासीको हितमा काम गर्नलाई मन्त्रालयको आकार पनि घटाउने र साधारण खर्च पनि घटाउने, विकास बजेट बढाउने र आम्दानीसँग जोडिएका, उत्पादनसँग जोडिएका सिपमूलक तालिम सहितको प्रविधि हस्तान्तरण गर्ने, त्यसपछि गरिखान सिकाउने र पुँजीको पनि व्यवस्था गर्ने र उत्पादनसँग जोड्ने र हाम्रो चाहिँ विभिन्न महामारी आउँदाखेरि आफ्ना उत्पादन नहुँदा फलफुलदेखि लिएर तरकारीदेखि लिएर खाद्यान्नदेखि लिएर यी सबै कुरा परनिर्भर हुनुपर्नेलाई आत्मनिर्भर भएर अब हाम्रा रैथाने उत्पादनहरू के हुन्, कुन जिल्लाको के हो, त्यसलाई उत्पादनलाई र उत्पादनमा आधारित अनुदान, अनि त्यसै गरी चाहिँ के छ भने त्यो उत्पादनमा भएका एक पालिका एक उत्पादन, एक सङ्कलन केन्द्र, एक प्रशोधन केन्द्र, एक प्रशोधन केन्द्रसहित ती चाहिँ के छ भने भान्साघर जस्तो बनाएर यसलाई चाहिँ प्रदेशलाई चाहिँ एउटा मौलिक प्रदेश, परम्परागत संस्कार, परम्परागत हाम्रो चाहिँ यो रैथाने बालीको संरक्षण, यी सबै कुरालाई गर्नुपर्ने र प्रदेशलाई एउटा बलियो प्रदेश र नागरिकलाई एउटा चाहिँ बागमतीको नागरिक हुँदा गौरव गर्न लायकको नागरिक बनाउनको लागि अहिले चाहिँ यो मन्त्रीमण्डलको आकार घटाउने, खर्च घटाउने, त्योभन्दा अगाडि पनि धेरै कामहरू गरेका छ गर्न त।
अहिले मन्त्रालय कटौती गर्दैमा चाहिँ प्रदेश सरकारको त्यति धेरै उपलब्धि देखिँदैन। यति धेरै भएका 600 जना भन्दा बढी कर्मचारी कहाँ लगेर समायोजन गर्ने, उहाँहरूलाई कहाँ राख्ने भनेर पनि एउटा आवाज उठिरहेको छ, यो चिन्ता व्यक्त भइरहेको छ। यहाँले कसरी सोच्नु भएको छ? अहिले प्रदेश लोकसेवा आयोगबाटै आएका कर्मचारीहरू व्यवस्थापन कसरी गर्नुहुन्छ?
अब एउटा कुरा यस्तो छ, हरेक कुराको चाहिँ एउटा के छ भने समस्या आएपछि त्यसको समाधान हुन्छ होइन। पहिला पहिला म अलि सानसानो हुँदाखेरि यो हेटौँडा बजारबाट माथि यहाँ मनोकामना भन्ने चाहिँ डाँडो तपाईँलाई थाहा छ होला होइन। त्यो डाँडाबाट मान्छेहरू विपन्न गरिबहरू दाउरा बेच्न यहाँ सहरमा आउँथे। त्यो दाउरामा चिया पकाइन्थ्यो, त्यो चिया चोक चौतारामा बसेर हामी खान्थ्यौँ। तर त्यो बिस्तारो दाउरा विस्थापित भयो, तर ती मान्छेहरू त्यो परिवार पनि त्यसको विकल्पमा बाँचेका छन्। त्यस कारणले अहिले चाहिँ के छ भने हामीले ती जो 600 जना, 500 जना, 700 जना जुन एकजनासम्म कर्मचारी कटौती हुनेवाला छन्, त्यसमा कति सेवानिवृत्त भएर जान्छन्, कतिलाई त्यसको विकल्पहरू दिएर चाहिँ व्यवस्थापन गर्दै चाहिँ लगिन्छ। निर्दयी ढङ्गले उहाँहरूको चाहिँ बहिर्गमन गरिन्न, एउटा त्यसलाई सहज ढङ्गले एउटा वातावरण बनाएर विकल्प दिएर विभिन्न उपायहरू छ त्यसको, त्यो उपाय गरेर हामी चाहिँ व्यवस्थापन गर्छौँ। तर अहिले मन्त्रालय 13वटाबाट 7वटा घट्दै गर्दा त 6वटा मन्त्रीको खर्च घट्यो, सकिएको खर्च घट्यो, सचिवालयको खर्च घट्यो, त्यसपछि सचिवको खर्च घट्यो। एउटा सचिवको गाडी हुन्छ, त्यसपछि सचिवको चाहिँ सहयोगी हुन्छ होइन, त्यसपछि ड्राइभर हुन्छ। त्यस कारणले चाहिँ 6वटा 7वटा मन्त्रालय घट्दै गर्दा त सचिव पनि घट्यो, मन्त्री पनि घट्यो, दुवैको सहयोगी घट्यो, दुवैका चाहिँ सचिवालयका कर्मचारी घटे। त्यस कारणले यसले के छ भने पहिला माथिल्लोबाट सुधार गर्नुपर्छ। मुहान शुद्ध भयो भने तलतिर त बिस्तारो मिल्दै जान्छ, शुद्ध हुँदै जान्छ, सफा हुँदै जान्छ। त्यस कारण मुहान चाहिँ पहिला प्रदेशको चाहिँ सरकारको संरचनालाई सुधार गर्ने, राजनीतिक र प्रशासनिक संरचना सुधार गर्ने उद्देश्यका सहित यो सङ्कल्प प्रस्तावले दिएको, संसदको प्रदेश सभाको सङ्कल्प प्रस्तावले दिएको निर्देशनलाई हामीले आत्मसात गरेर चाहिँ यो कार्य गर्यौँ।
अहिले यहाँले यो निर्णय गरिरहँदाखेरि सत्तारूढ दल नेकपा एमाले पनि मन्त्रालय घटाउने त भनिरहेको, तर एकैपटक यति धेरै मन्त्रालय घट्छ भनेर हामीले अपेक्षा गरेका थिएनौँ भनेर पनि प्रतिक्रिया दिइरहनु भएको छ। यो निर्णय चाहिँ तपाईँकै बलमा भयो भन्ने पनि आरोप छ नि, कसरी लिनुहुन्छ?
अब यसो सत्तामा बसेको मन्त्रीहरू सबैको चाहिँ के छ भने अब दुवै दलको चाहिँ मन्त्री छन्। अब म मुख्यमन्त्री भए पनि त म त एउटा टिम लिडर नै हो। त्यस कारणले सबै मन्त्रीको चाहिँ सहमति बिना यो अवस्था सिर्जनै हुँदैन। सबैको सहमतिले यो चाहिँ के छ भने हामीले निर्णय गर्दाखेरि अलिकति हामी कठोर हुनुपर्छ। कठोर भएन, भावनामा बग्यो भने भोलि चाहिँ यो प्रदेश राम्रो चल्दैन, सङ्घीयता राम्रो चल्दैन। विगतमा सङ्घीयता राम्रो नचलेको कारणले एउटा अकल्पनीय क्षति भएर नयाँ पुस्ताले गरेको एउटा चाहिँ जुन किसिमको एउटा परिस्थिति निर्माण भयो, त्यो परिस्थितिले अहिले मुलुकमा एउटा अर्कै परिस्थिति आएको छ। त्यस कारणले हामी समय सापेक्षित ढङ्गले अगाडि बढ्नुपर्छ, समयलाई हामीले बुझ्नुपर्छ। त्यस कारणले त्यही समयलाई बुझेरै सबैको सहमतिमा, दुई दलको सहमतिमा, सरकारमा रहेका दलको सहमति र हिजो चाहिँ प्रदेश सभाले दिएको एउटा चाहिँ सङ्कल्प प्रस्तावको चाहिँ के छ भने मार्ग निर्देशनमा हामी काम गरिरहेछौँ।
यहाँले बागमती प्रदेश सरकारको नेतृत्व सम्हाल्दै गर्दा, पदभार ग्रहण गर्दै गर्दाखेरि महत्त्वपूर्ण निर्णयहरू गर्नुभएको थियो। त्यो मध्ये मन्त्रालय घटाउने एउटा भइहाल्यो, त्योभन्दा बाहेक विपन्नको घर बनाइदिने लगायतका निर्णयहरू थिए, त्यो कतिको कार्यान्वयन भयो?
अब यसो विपन्नको घर बनाउने कुरा चाहिँ मैले मेरो आफ्नो पाउने सेवा सुविधाबाट मेरो निर्वाचन क्षेत्रको 3 जनाको बनाउनेमा 2 जनाको हस्तान्तरण भइसक्यो होइन। अब तपाईँले पनि त्यो देख्नु भएको छ। अब 1 जनाको हस्तान्तरण हुन बाँकी छ, त्यो चाँडै नै हस्तान्तरण हुन्छ। र अर्को कुरा मैले 1000 गरिब विपन्नको घर बनाउने, घर बनाएर ती गरिब विपन्नलाई सिपसँग जोड्ने, सिप सँगसँगै प्रविधि पनि हस्तान्तरण गर्ने, प्रविधि सँगसँगै रकम पनि चाहिँ के छ भने गरी खानालाई दिने कि समाजमा एउटा चाहिँ गरी खाने एउटा वर्ग छ, दुईटा वर्ग चाहिँ मागी खाने र ठगी खाने छ कि। हिजोको वर्ग सङ्घर्ष चाहिँ धनी र गरिबको बिचमा थियो, अहिलेको वर्ग सङ्घर्ष चाहिँ गरी खाने र ठगी खाने र मागी खाने, दुईटा मागी खाने र ठगी खाने, एउटा गरी खाने। त्यसकारण हामी गरिबलाई यो गणतन्त्रमा गरी खाने बनाउनुपर्छ, मेहनती बनाउनुपर्छ। मेहनत गर्न नपाएर मानसिक रूपमा गरिब हुनु र मेहनत गर्न नपाएर गरिब हुनेलाई मेहनत गरेर आफू चाहिँ के छ भने आफ्ना बालबच्चालाई राम्रोसँग शिक्षा दीक्षा अहिलेको उसमा दिन सक्ने र एउटा मेहनत गरेर पेटभरि खान पाउने नागरिक बनाउन हाम्रो दायित्व हो। त्यस कारणले अहिले मैले चाहिँ के छ भने 3 जनाको त घर बनाएँ, तर 1000को बनाउने मेरो सङ्कल्प थियो। त्यो सङ्कल्प अनुसार यही आर्थिक वर्षको चाहिँ बजेटमा त्यसको व्यवस्था गरेर अगाडि बढ्नलाई हिजो पहिले बजेट विनियोजन गरेको, अब 1000को घर बनाउन लगभग 40-50 करोड छुट्याउनु पर्यो। अब त्यसपछि अलिअलि प्रविधि पनि सिकाउनु पर्यो, माउरी पालन हो कि बाख्रा पालन हो कि भैँसी पालन हो कि कुखुरा पालन हो कि के गर्ने हो, अम्रिसो खेती हो कि कागती खेती हो कि जे गर्दा उनीहरूको जीवन केही न केही बाँच्ने आधार निर्माण हुन्छ होइन। त्यो गर्नको लागि चाहिँ अब अहिलेको बजेटमा त्यसलाई व्यवस्थापन गर्न गाह्रो भयो। त्यसबाट अब आउने आर्थिक वर्षको बजेटमा त्यो चाहिँ 1000 गरिबको घर, प्रविधि होइन, अनिखेरि सिप सहितको पुँजी दिएर एउटा व्यवस्थापन गर्ने लक्ष्य रहेको छ। त्यो आउँदो बजेट नीति कार्यक्रम सिद्धान्त प्राथमिकतामा पर्ने गरी अगाडि बढ्छ, त्यो काम गर्छ।
अहिले प्रदेश सरकार आगामी आर्थिक वर्षको नीति कार्यक्रम बनाउने चटारोमा पनि छ। कस्तो नीति कार्यक्रम बन्छ जुन चाहिँ प्रदेशका 13वटै जिल्लाका सबै क्षेत्रलाई समेट्ने गरेर?
होइन, हामीले त्यो सबै क्षेत्रलाई समेट्ने भनेको मूल गरी हाम्रो चाहिँ हिजो चाहिँ हामीले लिएको मार्ग एउटा चाहिँ निर्देशन, विशेष गरी संसदको मार्गनिर्देशन, सङ्कल्पको मार्गनिर्देशन र सरकारले एउटा सङ्कल्प गरेको, हामीले के को लागि राजनीति गरे भन्दा हामीले राजनीति गरेको गरिबको लागि, गाउँको लागि, गरिब र गाउँलेहरूलाई के गर्न पर्यो भन्दा आम्दानीको लागि, आम्दानी सँगसँगै गरिबलाई आम्दानी बढाउनको लागि न्यायोचित ढङ्गले वितरण गर्नु पर्यो, न्याय गर्नु पर्यो। अनि न्याय गर्ने, आम्दानी गर्ने, अनि गरिबमुखी गर्ने, न्यायमुखी गर्ने, आयमुखी गर्ने, सँगसँगै विकासमुखी र गाउँमुखी अनि जनमुखी काम गर्ने भन्ने हाम्रो लक्ष्य थियो। त्यो लक्ष्यमा हामी हिजो हिँड्नलाई तयार हुँदा हुँदै पनि के भयो भन्दाखेरि विभिन्न बाधा व्यवधानहरू, कहिले जेनजीको माग र प्रदर्शनको कारणले मुलुकको एउटा घटना भयो, त्यो घटना सँगसँगै अन्तरिम सरकार बन्यो, अन्तरिम सरकार सँगसँगै निर्वाचन आयो। यी सबै कुराले चाहिँ यो 10 महिनाको पिरियडमा 7-8 महिना त त्यतिकै गयो, 1-1.5 महिना त यो चाहिँ के छ भने उसले गर्दाखेरि जेनजीको माग र प्रदर्शनले सरकार परिवर्तन र ठुलो क्षतिले गर्दाखेरि तपाईँको के हो भने धेरै मान्छेको चाहिँ मन मनस्थितिले पनि काम गर्नलाई अवस्थै रहेन 1-1.5 महिना। त्यसपछि दसैँ तिहार आयो, चाडपर्व भन्यो, त्यसपछि हाम्रो चाहिँ के छ भने सरकारमा सहभागी दलको नेतृत्वमा म दलको पार्टीको सभापति पनि, दलको नेता, मुख्यमन्त्री, त्यही पार्टीको नियमित अधिवेशन र विशेष महाधिवेशन, त्यसपछि अब एमालेको आफ्नै अधिवेशन मङ्सिरमा देखिहाल्नुभयो। यी सबै कारणले गर्दाखेरि चाहिँ सरकारले जुन रफ्तारमा काम गर्न सोच थियो, सङ्कल्प थियो, जुन एउटा चाहिँ के छ भने काम गर्ने हुटुटी थियो, त्यो हुटुटीमा चाहिँ अलिकति चाहिँ
अहिले यो 10 महिनाको अवधिमा तपाईँले एकदमै मैले चाहिँ यो प्रदेशवासीको लागि यो चाहिँ उत्कृष्ट काम हो जुन चाहिँ मेरो कार्यकालमा भयो भन्ने केही उपलब्धिमूलक कामहरू छन्?
अहिले उपलब्धिमूलक काम भनेको एक नम्बर कुरा हामी सरकारमा गएपछि निर्णय गरेको भनेको गरिबको छोराछोरीलाई चाहिँ के छ भने गरिबको छोराछोरीले डाक्टर पढ्न, इन्जिनियर पढ्न, प्राविधिक चाहिँ भनौँ न डाक्टर, इन्जिनियर, नर्स यस्तो कुरा पढ्नलाई चाहिँ के छ भने आफ्नो आर्थिक अवस्थाले नभ्याउने भयो। त्यो नभ्याउने गरिबका छोराछोरीलाई के गर्न खोज्यौँ भने हामीले त्यो गरिबको छोराछोरीलाई चाहिँ प्रदेश सरकार अभिभावक बनेर हामी चाहिँ ती गरिबका छोराछोरीलाई पढाउने, गरिबका छोराछोरीको अभिभावक प्रदेश सरकार बन्छ, जसको त्यो 10% सिटभित्र पनि नाम निक्लेन। गरिब विपन्नले डाक्टर पढ्न मन गर्यो, इन्जिनियर पढ्न गर्यो, इन्जिनियरमा चाहे त्यो सिभिल होस्, कम्प्युटर होस्, चाहे त्यो चाहिँ मेकानिकल होस्, जेसुकै होस्, इलेक्ट्रिकल होस्, इन्जिनियर पढ्न खोज्दाखेरि पढ्न नपाउनेलाई चाहिँ हामीले चाहिँ प्रदेश सरकार अभिभावक बनेर 10% भित्रमा चाहिँ जुन एउटा सिट हुन्छ त्यो सरकारले दिएको एउटा चाहिँ त्यो भित्र चाहिँ नाम निकालेन भने त्यस्तालाई चाहिँ हामीले पढाइदिने प्रदेश सरकारले त्यो गरिब विपन्न, विशेष गरी हाम्रो प्रदेशको सीमाङ्कित यो चाहिँ दलित, बोटे, बनकरिया, जिरेल होइन, त्यस्तै यस्तै यस्तै विभिन्न चाहिँ जातको चाहिँ समुदायको सन्तानहरूलाई हामीले चाहिँ पढाइदिन्छु, नर्स पढाइदिने, यो कुरा भनेको थियौँ।
बनकरिया।
त्यसको लागि निर्णय गरेको कार्यविधि बनाएर त्यो पास भइसकेको छ। त्यसको लागि बजेट पनि छुट्याएर अगाडि बढाउने एउटा काम चाहिँ त्यो एउटा भएको छ। मलाई एकदम आफूलाई लागेको चाहिँ गरिबको छोराछोरीले पैसा नभएर पढ्न नपाउँदाखेरि यति गरियो, एउटा निर्णय भयो, त्यसको प्रक्रिया भयो, त्यसलाई चाहिँ के छ भने निर्णय गरेर अब त्यसको चाहिँ कार्यविधि बनेर अगाडि बढ्यो।
कतिजना पढ्न पाउँछन् त्यो कार्यक्रम मार्फत?
अब अहिलेलाई तत्काललाई हामीले चाहिँ दुईटा मेडिकल डाक्टर, दुईटा भेटनरी डाक्टर अनि त्यसपछि अरू पनि भनेर भनेका छौँ। तर हामी त्योभन्दा बढी पनि गर्न सक्छौँ, सङ्ख्या हामीले तोकेका छैन। हाम्रो क्षमता अनुसार 10 जना पनि, 15 जना, 20 जना पनि हुनसक्छ। हामीसँग अहिले अर्थको व्यवस्था छ, त्यो अनुसार हामी बढी पनि गर्न सक्छौँ। अहिले हामीले यतिजना भनेर चाहिँ हामीले हिजो भन्ने कम गर्ने बढी भन्ने हिसाबले हामीले कम भन्यौँ, तर बढी गर्न सक्छौँ। त्यो बाटोमा हामी अगाडि बढिसकेका छौँ। एउटा कुरा यो छ। अर्को चाहिँ अब हामीले प्रदेशको यो खर्च कटौती गरेर मन्त्रालयसहित मन्त्रीमण्डल घटाउने यो दुई अर्को दोस्रो काम गरेका छौँ। त्यस्तै अब अरू हामीले चाहिँ विभिन्न अब बजेट चाहिँ 10 लाखभन्दा सानो बजेटहरू जो धेरै बन्ने 10 अरब जतिको त्यो बजेटहरू हामीले सकेसम्म कार्यान्वयन गरेनौँ। किनभने त्यसले 10 लाखको बजेटले 10 लाखको बजेट 10 अरबभन्दा बढी, त्यो 10 लाखले कुनै पनि उपलब्धि चाहिँ खासै ठुलो उपलब्धि नहुने, त्यो 10 लाखले के मागिरहेछ भने 10 करोड मागिरहेछ। जुन बजेट खर्च गरेर त्यसले चाहिँ उपलब्धि हुँदैन भने त्यस्तो बजेटलाई हामीले चाहिँ कार्यान्वयनमा गएनौँ। र अब आउने बजेट चाहिँ योजना यो प्रदेशको चाहिँ एउटा चाहिँ भौतिक पूर्वाधारको योजना चाहिँ 24,000 योजना थियो भने त्यो 24,000 योजनाबाट 8,000मा झारेर कमसेकम 50 लाख 20 लाखभन्दा मुनिको यो पुरातत्व यसो चाहिँ अलि बढी संरचना बनाउने कुरा अनि यो सिँचाइको र चाहिँ विशेष गरी खानेपानीको हकमा चाहिँ 20 लाख नत्र भने 50 लाखभन्दा मुनिको संरचनामा खर्चै नगर्ने प्रदेश सरकारले त्यो चाहिँ स्थानीय तहसँग समन्वय गरेर एकमुष्ट चाहिँ सशस्त्र अनुदान के गर्न सकिन्छ भनेर त्यसमा हामी अहिले चाहिँ वर्कआउट गरेर त्यतातिर जाँदैछौँ। त्यस कारणले हामीले अहिले अलिकति चाहिँ प्रदेश भनेको चाहिँ 5 लाख 4 लाख 10 लाखभन्दा मुनिको बजेटबाट योजना चाहिँ पचासौँ हजार योजना हुने अनि त्यसको काम गर्ने क्षमताको लागि कर्मचारी धेरै राख्नुपर्ने, अनावश्यक चाहिँ ऊ हुने, त्यसको योजना हेर्न पनि नभ्याउने, त्यस्तो किसिमको चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ अहिले कटौती गरेर चुस्त दुरुस्त प्रशासन, सुशासन, पारदर्शी, जवाफदेही र जनताप्रति उत्तरदायी हुने कुरामा कठोरताका साथ अगाडि बढ्ने।
टुक्रे योजना बढी हुँदाखेरि समस्या।
यातायातको कुरामा पनि हामीले अहिले तपाईँको यातायातमा हामीले हिजो यातायातको चाहिँ धेरै चाहिँ के छ भने सरकारीदेखि लिएर निजी व्यक्तिको प्रतिष्ठानदेखि विभिन्न स्कुलहरूका बसहरू जले, विभिन्न उयोहरू जले, व्यक्तिका तपाईँहरू जस्तै सञ्चारकर्मीका कतिको मोटरसाइकल जले, सानसानो गाडी बिचरा किनेको जले। अनि मलाई उहाँहरूले पनि भन्नुभयो सञ्चारकर्मीहरूमा चाहिँ काम गर्ने चाहिँ अब श्रमजीवी पत्रकार भनौँ, मिडिया हाउसहरूदेखि लिएर सबैले के भन्यो भने कमसेकम यो हाम्रो चाहिँ मोटरसाइकल गाडीहरू दर्ता भएको स्कुलीहरूले यो दर्ता अब खारेज गर्नु पर्यो। यो दर्ता चाहिँ के छ भने अब पूर्ण रूपमा क्षति भएको छ, खारेज गर्दाखेरि प्रदेश सरकारले त्यसको पैसा पनि लिने, हिजो हामीले चलाउँदा त लियो लियो, अब खारेज गर्दा पनि पैसा लिने यो त भएन भनेपछि तुरुन्त उहाँहरूको चाहिँ आवाज सुनियो, हामीले तुरुन्त निर्णय गऱ्यौँ। खारेज गर्दाखेरि यो आर्थिक वर्षमा त्यो खारेज गरेको कुनै पनि केही पनि नलाग्ने, खारेज गरेको पैसा नलाग्ने, विगतमा चलेको बेलाको बाँकी भए बकौता तिर्ने, तर यो अहिलेको यो आर्थिक वर्षको नतिरिकन खारेज गरेर दर्ता खारेज गर्न मिल्ने। र अर्को कुरा चाहिँ हामीले विभिन्न चाहिँ जेनजी आन्दोलनको बेलामा त्यो रोड पर्मिट र विभिन्न उयोहरूमा लाग्ने जरिवाना छुट गरिदियौँ। त्यस कारणले हामीले चाहिँ अलिकति मानवीय हिसाबले व्यवसायको र निजी क्षेत्रको र कुराहरूलाई यातायातमा पनि केही कुराहरूमा हामीले चाहिँ एउटा त्यो छुट दिने कुरा पनि गऱ्यौँ र यातायातलाई अझै सुरु एउटा चाहिँ अलिकति राम्रो गर्नको लागि अहिले हामीले चाहिँ के छ भने यो ट्रायल सेन्टरदेखि लिएर विभिन्न चाहिँ यो अहिले ट्याक्सीका कुरा धेरै कुराहरूको मापदण्डको कुरालाई अलिकति चाहिँ पारदर्शी, जवाफदेही र जनतालाई बढीभन्दा बढी सपोर्ट र सहयोग गर्नको लागि कसरी गर्न सकिन्छ र सेवा दिन सकिन्छ भन्ने त्यो कुरामा पनि हामी अहिले काम गरिरहेछौँ।
यो 10 महिनाको अवधिमा यहाँले धेरै उपलब्धिका कामहरू गरिसक्नु भएको छ, तर जनताले देख्दाखेरि अहिले यो आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट बनाउने बेला भइसकेको छ। 9 महिनादेखि बागमती प्रदेशको सभामुखको पद रिक्त छ। दुईवटा सत्तारूढ दलबीच सहमति नभएर सभामुख नियुक्ति गर्न सकेन भनेर यहाँमाथि आरोप छ, किन भएन?
अब एउटा कुरा चाहिँ अब हुन त यो वास्तवमा भन्ने हो भने यो खर्च कटौतीको कुराले मन्त्रालय नै घटाउँदै, मन्त्री पनि घटाउँदै, अब सभामुख र उपसभामुखमा चाहिँ विशेष अब यो संविधानले केही कुराहरू चाहिँ सभामुख चाहिने भएको मात्रै अवस्थामा चाहिँ सभामुखको महत्त्व देखिँदो रहेछ होइन, प्रमाणीकरणको बेलामा। नत्र भने त खर्च त कटौती भयो त राम्रैसँग सभामुख भुवन पाठकले चाहिँ राजीनामा दिनुभयो, अहिलेसम्म नियुक्ति नगर्दा त सभामुखको चाहिँ के छ भने सचिवालयको कर्मचारी, सभामुखको चाहिँ के अरे चाहिँ सुविधा त घट्दाखेरि त सरकारलाई त र चाहिँ के छ भने जनतालाई त उपलब्धि नै भएको छ। तर संसदीय गतिविधिमा सभामुखको भूमिका र महत्त्व आवश्यक पर्दो रहेछ। त्यस कारणले गर्दाखेरि त्यो आवश्यकता परेको बेलामा
कहिले नियुक्ति गर्ने?
प्रमाणीकरण गर्नलाई परेको बेलामा त्यो सभामुखको भूमिका आवश्यक पर्ने बेलामा सभामुख आइपुग्नुहुन्छ, सभामुखको चयन हुन्छ। तर अहिलेसम्म सभामुखको त्यति धेरै ठुलो महत्त्व र आवश्यकता र अहिले नै तत्काल सभामुख नहुँदाखेरि केही कुरा ठुलै बिग्रिहाल्ने अवस्था भए यतिखेर भइसक्थ्यो। त्यस कारणले राजनीतिक सहमतिको आधारमा सभामुख चाहिँ नियुक्त गर्ने अहिले काम चलेकै छ। अब चाँडै नै यसलाई चाहिँ के छ भने हामी पूर्णता दिने काम गर्छौँ।
यहाँमाथि अर्को एउटा पनि प्रश्न छ, त्यो पनि नागरिकको।
हजुर।
अहिले बागमती प्रदेशको मुख्यमन्त्री चाहिँ काङ्ग्रेसको प्रदेश सभापति भएको कारणले मुख्यमन्त्री कार्यालयमा बस्ने भन्दा कार्यक्रम उद्घाटनहरू गर्न जाने, पार्टीको कार्यक्रममा अलि बढी सहभागी हुँदाखेरि चाहिँ हामीले भेट्न सकेनौँ भन्ने गुनासो छ, यसलाई कसरी लिनुहुन्छ?
होइन, जनताले भेट्ने कि अब जनताले जनताको पक्षमा काम गरेको हेर्ने होइन, त्यस कारणले भेटेर अब चाहिँ फोनमा कुरा गरेर भेटेर मात्रै पनि कतिको हुन त चित्त बुझ्छ होइन भेटिदिँदा। तर मैले अधिकतम चाहिँ समय जनताले भेट्न खोजेको होइन, स्थानीय तहको सरकारका प्रतिनिधिहरूले भेट्न खोजेको, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, जिल्ला समन्वयकले भेट्न खोज्दा मैले मजैसँग भेटिदिएको छु। र मैले पार्टीको जिम्मेवारीमा रहँदाखेरि अहिले पार्टी काङ्ग्रेस अब नियमित महाधिवेशन र विशेष महाधिवेशनको चक्करबाट भर्खर पार्टी एउटा चाहिँ ऊ छ, त्यसपछि अलिअलि अन्तर्द्वन्द्वमा पार्टी छँदैछ, त्यो अन्तर्द्वन्द्वलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ। म बागमती प्रदेशको सभापतिको हैसियतले दलीय व्यवस्थामा दलको भूमिका नै अलिअलि गर्नु पर्यो। तर दलको भूमिका गर्दै गर्दा मैले मुख्यमन्त्रीको भूमिकामा चाहिँ जनतालाई असजिलो हुने गरी केही त्यस्तो बाधा व्यवधान हुने गरी मैले मुख्यमन्त्रीको हैसियतले असजिलो बनाएको जस्तो मलाई लाग्दैन। तपाईँहरूले देखेको कहाँनिर असजिलो हो, अप्ठ्यारो हो, त्यो अप्ठ्यारो भएको छ भने त्यसलाई म अझै सप्ठ्यारो हुने गरी, सजिलो हुने गरी अझै गरौँला।
अब बागमती प्रदेश सरकारको नेतृत्व सम्हाल्न अझै एक वर्षभन्दा अलिक बढी समय बाँकी छ। यो समयमा यहाँलाई के के गर्छु भन्ने लागेको छ?
अब यस्तो छ, यो समयमा पहिला सुरु बजेट ल्याउँ। बजेट लिएर आएपछि यो दुई दलीय राजनीति सहमतिको र अधिकतम फेरि प्रतिपक्ष, प्रमुख प्रतिपक्ष र प्रतिपक्षहरूको भावनालाई पनि समेट्नु पर्यो। यो सरकारको मात्रै बजेट होइन, सदनलेमा रहेका दलहरू, सरकार बाहिर पनि रहेका संसदीय मर्यादाभित्र रहेका दलहरूको भावनालाई पनि सुनेर समेटेर यो चाहिँ बजेट भने चाहिँ प्रदेशवासीको बजेट हो, सरकारको भए पनि। त्यस कारणले दुई दलीय अधिकतम सहमति, अरूको पनि भावनालाई समेटेर एउटा बजेट लिएर आएर यो बजेट कार्यान्वयनको पक्षमा अगाडि बढ्दाखेरि यसलाई राम्रोसँग जनताले महसुस हुने गरी बजेट ल्याइन्छ। र त्यसपछि बाँकी अवधि कार्यान्वयन गर्ने कुरा राजनीतिक सहमतिको आधारमा भोलि चाहिँ के छ भने सरकार को कुरा भोलि को कतिखेर कसले चाहिँ गर्ने, अब यो चाहिँ सहमतिको आधारमै जाने हो। त्यस कारणले चाहिँ अब मैले आफूले चाहिँ जिम्मेवारी निरन्तर गरिरहन पाउँदा त मैले चाहिँ के छ भने यसलाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने आएको बजेटलाई गर्छु र अरू साथीहरू आयो भने पनि त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले गर्नु परिहाल्छ। अब अकल्पनीय मुलुकको परिस्थिति नै यो चाहिँ के कुन बेला के हुन्छ थाहा नै नहुने, 84को निर्वाचन 82मा भयो होइन। अब भोलि चाहिँ यस्तै किसिमले मुलुकमा चाहिँ हामीले नसोचेका घटनाहरू विभिन्न किसिमले चाहिँ आयो भने त मैले भन्न सकिनँ, तर चाहिँ हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा, एउटा चाहिँ जनताको पक्षमा, गरिबको पक्षमा काम गर्दाखेरि लोकतन्त्रवादीहरू एकै ठाउँमा उभिएर काम गर्नुपर्ने अवस्थामा हामी यो जनताको पक्षमा गर्ने काममा यो सरकारले ल्याउने बजेट पूर्ण रूपमा चाहिँ काम गर्नेमा प्रतिबद्ध छौँ।
हस् हुन्छ, एकदमै व्यस्तताको बावजुद पनि कार्यक्रम प्रदेश संवादलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले पनि यो अहिले प्रदेश सरकारको, म आफू सरकारमा गइसकेपछि भए गरेका गतिविधिका बारेमा र तपाईँहरूले देखेको सुनेको र मैले यहाँ आएर भनेको कुराहरूलाई चाहिँ जसरी चाहिँ जनताको बिचमा लैजानको लागि तपाईँहरूले चाहिँ यो एउटा अन्तर्संवाद गर्नुभयो, त्यसको लागि तपाईँलाई पनि विशेष गरी सुनिता बहिनीलाई, न्युज 24लाई विशेष धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम प्रदेश संवादमा हामीले बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियासँग प्रदेश सरकारले गरेका गतिविधिका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजलाई कार्यक्रम प्रदेश संवाद यति नै। अर्को हप्ता फरक व्यक्तिसँगको फरक संवाद लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।